छ नि, दिगो विकासको सहस्त्रवादी लक्ष्य जुन 8वटा छ है त, दिगो विकासको सहस्त्रवादी लक्ष्य जसरी मिलेनियम हैन सस्टेनेबल डेभलपमेन्ट गोल जुन 8वटा छ त्यो भनेको तपाईँको पारित भएको थियो यो समयमा। 2002 एडीमा जोहान्सबर्ग सम्मेलन भएको थियो। जोहान्सबर्ग सम्मेलन भएको थियो। 2007 एडीमा बाली सम्मेलन भएको हो। 2012मा रियो प्लस 20 सम्मेलन भएको हो। 2009 अक्टोबर 16मा मालदिव सरकारले पानी मुनि बैठक बसाएको हो। मालदिव सरकारले पानी मुनि बैठक बसाएको 2009 अक्टोबर 16मा। 2066 मङ्सिर 19मा सगरमाथाको आधार शिविर, सगरमाथाको आधार शिविर कालापत्थरमा बैठक बसेका। ल ल गरिदिन्छु, गरिदिन्छु, म गरिदिन्छु, पहिला लेख न, किनभने अस्ति त ल यसको त फर्स्ट क्लास त लगभग सबैजना लिएको छ नि गाइस। यसको जुन दिगो विकासको फर्स्ट क्लास यहाँ नलिएको पनि कोही हुनुहुन्छ? ए फर्स्ट क्लास लिनुभएको थिएन? ए अनि लिनुपर्छ नि केटा, ठिक छ, केही छैन। ल यो को हो, कुन ग्रुपमा यो छ यार, यसकोमा लिङ्कै जाँदैन त नि खोइ। ल यार त यो हो के भन्दाखेरि त्यसरी बुझौँ है, कुन ग्रुपमा यो केटी? यो 1997मा क्योटो प्रोटोकल जारी भएको थियो, जुन तपाईँको कार्बन व्यापारसँग सम्बन्धित। तपाईँले सोधिन्छ क्योटो भनेको जापानको एउटा सहर हो, क्योटो भनेको जापानको सहर हो। क्योटो प्रोटोकल भनेको केसँग सम्बन्धित छ भन्दाखेरि कार्बन व्यापारसँग सम्बन्धित। कार्बन एउटा कमिना हाफ्स होइन, कार्बन जसरी सीबाट कार्बन डाइअक्साइड, मीबाट होइन तपाईँको मिथेन भइसक्यो तपाईँको, यो सब भनेको तपाईँको के हो त, यो कमिना हाफ्समा होइन, यो सब भनेको तपाईँको ग्रिन हाउस इफेक्टले असर पार्ने ग्यासहरू भयो होइन। सो 1997 भनेको क्योटो प्रोटोकल जारी भएको थियो 1997मा। 2000मा दिगो विकासको जुन 17वटा लक्ष्य छ त्यो मध्येबाट दिगो विकासको सहस्त्रवादी लक्ष्य मतलब मिलेनियम डेभलपमेन्ट गोल त्यो पारित भएको थियो 8वटा। त्यस पछाडि 2002मा होइन जोहान्सबर्ग सम्मेलन भएको थियो। जोहान्सबर्ग सम्मेलन तपाईँको दिगो विकाससँग सम्बन्धित सम्मेलन हो, 2002 एरियामा भएको थियो। 2007मा तपाईँको बाली सम्मेलन भएको थियो, इन्डोनेसियाको बाली सम्मेलन भनेको यो कहाँ भन्दाखेरि इन्डोनेसियामा भएको थियो, इन्डोनेसियाको बाली भन्ने ठाउँमा इन्डोनेसियाको बाली सम्मेलन, इन्डोनेसियाको यो के हो त भन्दाखेरि बाली सम्मेलन हो। 2012मा तपाईँको रियो प्लस 20 सम्मेलन भएको थियो। 2009 अक्टोबर 16मा मालदिव सरकारले पानीमुनिको बैठक बसालेका, 2009 अक्टोबर 16मा मालदिव सरकारले पानीमुनिको बैठक बसालेका हुन्। 2066 साल मङ्सिर 19 गते, 2066 साल मङ्सिर 19 गते सगरमाथाको आधार शिविर कालापत्थरमा बैठक बसेका थिए भन्ने कुरो तपाईँले बुझ्ने। सगरमाथाको आधार शिविर कालापत्थरमा बैठक कहिले बस्यो त? 2066 साल मङ्सिर 19 गते। त्यसरी तपाईँले सम्झिने वातावरण सिर्जना गर्नुपर्छ। ल यति कुरा तपाईँले के गर्नु पर्यो भन्दाखेरि बुझ्नु पर्यो है त। ल त्यस पछाडि भनेको विकासक्रमका केही कुराहरू भयो साथीहरू होइन। त्यस पछाडि तपाईँले केही इम्पोर्टेन्स कुराहरू दिमागमा राख्नु त, यसको तल तपाईँहरू लेख्नु होला। जसरी तपाईँको एजेन्डा 21 है त, एजेन्डा 21, एजेन्डा 21मा हस्ताक्षर गर्ने, एजेन्डा 21मा हस्ताक्षर गर्ने, एजेन्डा 21मा हस्ताक्षर गर्ने पहिलो देश, एजेन्डा 21मा हस्ताक्षर गर्ने पहिलो देश भनेको चीन होइन। त्यो भनेको कहिले त भन्दाखेरि 1994 AD। Agenda 21मा हस्ताक्षर गर्ने पहिलो देश भनेको चीन। कहिले त भन्दाखेरि 1994मा एजेन्डा 21मा हस्ताक्षर गर्ने पहिलो देशको रूपमा चीन स्थापित हुन पुगेको हो। त्यसरी तपाईँले बुझ्ने। र एजेन्डा 21ले तपाईँको क्यापासिटी 3 नामक कार्यक्रम, क्यापासिटी 3 नामक कार्यक्रम होइन, कुन कुन जिल्लामा सञ्चालन गरेको? दासुकै सम्झिने, दासुकै, दासुकै, दाङ, सुर्खेत अनि कैलाली। ओए मन्दिप, यता आऊ त। ल हेर्नु साथीहरू, तपाईँहरू यो भनेको हाम्रो टेक्निकल है त मन्दिप। तपाईँहरूलाई रेकर्डेड भिडियोदेखि लिएर केही कुराहरूको तनाव भयो भने मलाई म्यासेज नगर्ने है त। यहाँ छ, यसलाई म्यासेज गर्ने, यसलाई तपाईँले पठाउने हो। मलाई याद भइसके पछाडि बल्ल मलाई म्यासेज गर्ने, पढाइ लेखाइको सन्दर्भमा कुरा गर्नलाई, अरू क्लासमा के भयो, लिङ्क आएन, के आएन, त्यसको लागि तपाईँ मलाई न कल गर्नुहोला। मन्दिप भाइ यो हरेक ग्रुपमा यो रहन्छ, यो तपाईँको टपमा रहन्छ, यसको नाम एडमिनमा यो पनि रहन्छ मन्दिप भाइ होइन। यसको नम्बर होइन, तेरो नम्बर कति हो कान्छा? 98 12 19 48 81 होइन। यो तपाईँले केही टेक्निकल केही दिक्कत हेर्नु र हेर्नु सक्दो, यदि तपाईँको वाट्सएप जुन ग्रुप छ नि, तपाईँको आफ्नो आफ्नो जसको ग्रुप छ त्यो ग्रुपमा रेकर्डेड भिडियो गयो ओके होइन। मानव ग्रुपमा गएन भने टेलिग्राम खोल्नमा लगभग धेरैजनालाई दिक्कत भएको छ, त्यही पनि टेलिग्राममा कतिजना साथी जोइन त हुनुहुन्छ, तर यस्तो के यो आफ्टर क्लास, क्लास सिधिने बित्तिकै तपाईँको रेकर्डेड भिडियो गइहाल्छ र केही समय पछाडि हाम्रो होइन गुरुकुलको आफ्नै एप हुन्छ गाइज, त्यो एपबाट तपाईँले पढाउने हो, तर त्यसको लागि केही समय छ होइन। अहिले जे छ त्यही अनुसार हामी गरौँ। गुरुकुल एप हुन्छ एउटा टक्क तपाईँको, र यो टेलिग्राम जसको खुलेको छैन त्यो भाइलाई मेसेज गर्ने होइन, र मजाले सोध्ने, मिठो बोलेर। पहिला बोल्न सिक्नु पर्यो दाईसँग या टेक्निकल मित्रसँग मिठो बोल्ने, दाजु भाइ दाई जे हुन्छ सर होइन, कसरी हुन्छ, कुन तरिकाले हुन्छ होइन। यो एटिच्युडमा एरोगेन्समा त्यसरी बोल्ने होइन, सिक्ने हो। यस्तो दिक्कत तपाईँले कहाँ आयो त्यो दिक्कत उहाँहरूसँग सेयर गर्ने मजाले कि मेरो यो समस्या भयो, मेरो त्यो समस्या भयो। कुरा बुझ्नुभयो कि नै गाइज, कुरा बुझ्नुभयो कि नै? र सक्दो यो रेकर्डेड भिडियोको चक्करमा क्लासै नगर्ने र सुन्ने मात्रै, अनि रेकर्डेड म हेरिहाल्छु त त्यो लेभलको मेन्टालिटीको लागि मैले तपाईँहरूलाई रेकर्डेड भिडियो नपठाएको हो। तर अब खै अब तपाईँहरू अब त्यही तरिकाले तपाईँलाई रेकर्डेड नै चाहियो भने मलाई दिक्कत छैन, म तपाईँलाई पठाइदिन्छु होइन। तर कमसेकम यो टपिकहरूमा एकदम दिग्गज बन्ने र केही क्लासको सन्दर्भमा केही कुरा हुन्छ भने यहाँ जुन नम्बर छ नि गाइज, वाट्सएप नम्बर छ, यसमा कुरा गर्ने, मेसेज गर्ने, के गर्ने मलाई यसको लागि। मन्दिप राम्रो भाइ छ, त्यो धेरै राम्रो भाइ छ, अनि तपाईँलाई त्यही त गर्नु न मन्दिप भाइसँग यसो इन्ट्रेक्सनहरू गर्नु तपाईँहरू, अनि त्यही हो, भाइ मान्छे राम्रै छ, ठिकै छ, अब गर्नु न जे जे मन लाग्छ होइन, भाइ हो, ठिकै छ। ल अब हेर्नु त गाइज, यहाँ हेर्नुहोस् है, एजेन्डा 21मा हस्ताक्षर गर्ने पहिलो देश भनेको कुन त भन्दाखेरि चीन है त। क्यापासिटी 3 नामक कार्यक्रम दासुकै, दाङ, सुर्खेत, कैलाली, यो क्वेसनहरू इम्पोर्टेन्स कुराहरूलाई डिल गरौँ गाइज होइन। यो क्यापासिटी 3 नामक कार्यक्रम दासुकै, दाङ, सुर्खेत, कैलाली होइन। यसरी एजेन्डा 21मा हस्ताक्षर गर्ने पहिलो देश भनेको चीन 1994। क्यापासिटी 3 नामक कार्यक्रम दासुकै, दाङ, सुर्खेत, कैलाली, टक्क सम्झिने। ल अर्को लेख्नु त, एजेन्डा 20मा हस्ताक्षर गर्ने पहिलो देश भनेको चीन भयो, अनि 1994 सम्झिने। ल त्यस पछाडि तपाईँले यसमा अरू कुरा जसरी यो दिगो विकासमा हामी जसरी केही फुल फर्म लेखौँ त, जसरी some full forms, जसरी बिओडी, यो क्वेसन प्रायः सोध्छ कि बिओडी, बिओडी भनेको biological oxygen demand, biological oxygen demand. यो टपिकमा धेरै ज्ञानी बन्नु पर्दैन कि, यस्तो यस्तो बेसिक कुराहरू दिमागमा राखेपछि काम चलिहाल्छ। बिओडी, सिओडी भनेको chemical oxygen demand, chemical oxygen demand, chemical oxygen demand है त। BOD, COD, triple P, Triple P, polluter pays, polluter pays principle, polluter pays principle, यसरी सम्झिने, polluter pays principle. WWF, WWF, World Wide Fund for Nature, World Wide Fund for Nature, World Wide Fund for Nature, IUCN, International Union for Conservation of Nature, Conservation, International Union for Conservation of Nature, UNDP, United Nation Development, United Nation Development Programme, UNDP, UNEP, United Nation Environment Programme, United Nation Environment Programme, UNEP. ICIMOD, International Center for Integrated Mountaineering, International Center for Integrated Mountaineering of Development, of International Center for Integrated Mountaineering of Development. केही दिवस यसरी जुन 5 वातावरण दिवस, जुलाई 29 बाघ दिवस, अप्रिल 22। योहरू सोध्ने क्वेसनहरू चाहिँ यो प्रायः यो टपिकबाट एक दिवसहरू प्रायः सोधिरहेको थिएँ। पृथ्वी दिवस हुन त तपाईँलाई थाहा छ, त्यो पनि अप्रिल 22 होइन, मे 22। जैविक विविधता, जैविक विविधता दिवस जुन 5 वातावरण दिवस। यसरी यो कुराहरूले दिमागमा राख्नु है त। ल पहिला लेखौँ त गाइस, यति बेला लेख न, बिस्तारै लेख न, केही छैन त, बिस्तारै लेख्नुपर्छ त राजा, किन तनाव? तर लेख्नु पर्यो है, लेख्नु चाहिँ पर्यो। त्यो रेको 1983 डिसेम्बर 5 हो, म सब लेखाउँछु, तिमी ज्ञानी नबन, पहिला यहाँ लेख्ने हो। 1983 डिसेम्बर 5 हो, म त्यहाँ आउँदैछु। 1983 डिसेम्बर 5 हो। यो सबको लेखिदिनु क्या हो, सबको लेखिदिन्छु कि। पहिला अब के गर्ने भन्दाखेरि यहाँ जे लेखाएर चाहिँ त्यति बेला बुझ्ने। ल यहाँ फुल फर्म सुन्नुहोस् त मजाले। बिओडी भनेको बायोलोजिकल अक्सिजन डिमान्ड होइन, त्यसपछि तपाईँको LPG liquefied petroleum, liquefied petroleum gas, liquefied petroleum अनि ग्यास। त्यही यस्तै यस्तै कुराहरूलाई सम्झिनु पर्यो। CTBT, CTBT comprehensive nuclear test ban treaty.
योसँग सम्बन्धित फुल फर्म कुरा लेखौँ न। दुनियाँमा धेरै फुल फर्म छ, सबैको काम छैन कि। योसँग सम्बन्धित जुन फुल फर्म छ नि, हो त्यो यहाँ के गर्ने हो त, गर्ने हो कि। ल, सो BOD, COD, triple P, WWF, IUCN होइन, UNDP, UNEP, सिमोडहरू सबलाई सम्झिने। LPG, liquefied petroleum gas, CTBT, comprehensive nuclear test ban treaty होइन। दिवसहरूमा तपाईँको जसरी मेन मेन दिवस भनेको यिनीहरूलाई सम्झिनु पर्यो तपाईँले। भित्र त्यही त 12 बजे तक जग्गा बुवा आयो। जिन्दगी से जंग जीत लेंगे हम। हो गया। ल ल, यति लेख्नु भयो। लेख्नमा हातको रफ्तार बढाउनु। तपाईँहरू मेरो प्योर विद्यार्थीहरू हो, मेरो विद्यार्थीहरू भनेको आगो हुनु पऱ्यो क्या, यो यसरी चिन्नी बिन्नी जस्तो हुनु भएन त भाइ। फास्ट लेख्न आउनु पऱ्यो कि, मिठो लेख्ने, फास्ट लेख्ने, धेरै लेख्ने। ल हो, फास्ट हुने के, be fast, be faster than fastest. राम्रो स्मार्ट हुनु पऱ्यो कि गाइज, कहाँ अब यसरी हुन्छ त नि केटाहरू, एकदम हिरो हुने के हो। जुन, जुलाई, अगस्त यताउति धेरै छ कि त्यस्तो, तर मेन मेनको लेखौँ न के मैले भन्न खोजेको त्यो। ल, युएनमा मैले तपाईँलाई धेरै कुरा लेखाइदिएको छु। लेखौँ न गाइज अब ठ्याक्कै तपाईँहरूले होइन, धेरै कुरा त होइन, मेन मेन कुराहरू चाहिँ गरौँ न। ल, इकोसिस्टमको बारेमा थोरै कुरा लेखौँ है त। इकोसिस्टम जसरी हेर्नु त, इकोसिस्टम भनेको बायोटिक र एबायोटिक, बायोटिक र एबायोटिक कम्पोनेन्टहरू बिच, कम्पोनेन्ट्सहरू बिच अन्तर सम्बन्ध र अन्तर्क्रियालाई इकोसिस्टम भनिन्छ, इकोसिस्टम भनिन्छ। यो शब्दको प्रथम प्रयोग, यो शब्दको प्रथम प्रयोग कसले गरेका हुन् त? कसले? इकोसिस्टम छ त। इकोसिस्टम शब्दको प्रयोग कसले गरेको भन्दाखेरि एजिटान्सले, एजिटान्सले। अनि इकोसिस्टम सम्बन्धी अध्ययन गर्ने शास्त्रले, इकोसिस्टम सम्बन्धी अध्ययन गर्ने शास्त्र इकोलोजी। इकोलोजी शब्दको प्रथम प्रयोगकर्ता भनेको अर्नेस्ट ह्याकल। अर्नेस्ट ह्याकल। इकोसिस्टमको संख्या, इकोसिस्टमको संख्या 118 प्रकारको इकोसिस्टम नेपालमा पाइन्छ। इकोसिस्टम भनेको जम्मा 118 प्रकारको पाइन्छ, त्यसरी बुझ्ने। अब हेर्नु त, जसरी अब अर्को जसरी तपाईँको ल्यान्डस्केप इकोलोजीको अवधारणा, ल्यान्डस्केप इकोलोजीको अवधारणा 1939 एडीमा कार्ल होलले ल्याएका थिए। कार्ल होलले ल्याएका थिए इकोसिस्टम। इकोसिस्टमलाई सम्झिँदाखेरि एउटा भनेको बायोटिक भयो, अर्को भनेको एबायोटिक भयो, बायोटिक एबायोटिक। उत्पादक, उपभोक्ता र विच्छेदक। Producer, consumer, decomposer. उपभोक्ता भनेको पनि तिनवटा भयो तपाईँको, प्राइमरी, सेकेन्डरी, टर्सियरी। प्राथमिक उपभोक्ता, द्वितीय उपभोक्ता र तृतीय उपभोक्ता। प्राइमरी, द्वितीय, प्राथमिक, द्वितीय र तृतीय। घाम, पानी, हावा र माटो। घाम, पानी, हावा र माटो, यसरी बुझ्ने। इकोसिस्टम, बायोटिक, एबायोटिक, उत्पादक, उपभोक्ता, विच्छेदक। उत्पादक, उपभोक्ता, विच्छेदक। प्रोड्युसर जसले आफ्नो खाना आफै उत्पादन गर्छ। पहिला लेखो त, इकोसिस्टमलाई हैन दुई भागमा वर्गीकरण गरेको छ, एउटा भनेको बायोटिक, अर्को भनेको एबायोटिक। बायोटिकमा यो लिभिङ बिङ भयो, बायोटिक भनेको लिभिङ बिङ, लिभिङ थिङ जोसँग जान हुन्छ, प्राण हुन्छ। अबायोटिक भनेको non living being, non living being. यसमा तपाईँको ठ्याक्कै तिनवटा भयो, उत्पादक, उपभोक्ता, विच्छेदक। उत्पादक जसले तपाईँको सूर्यको प्रेजेन्समा आफ्नो खाना आफै तयार गर्छ, उत्पादक भयो। खानाको लागि जो तपाईँको उत्पादकमा डिपेन्डेन्ट हुन्छ त्यो भनेको उपभोक्ता हो। र यो दुइटैलाई सडाएर गलाएर खाने भनेको विच्छेदक हो, त्यसरी बुझ्ने। यो उपभोक्ता भनेको दुई तीन प्रकारको, प्राइमरी, द्वितीय, सेकेन्डरी र टर्सियरी गरेर जम्मा तपाईँको तिनवटा यो भयो। जसरी तपाईँको यसमा भनेको प्योर शाकाहारी हुन्छ होइन, तपाईँको कार्निभोरस, अम्निभोरस, हर्बिभोरस होइन, योहरू तपाईँको जानकारी छ, त्यो बेसी कुराहरू छ, त्यसमा त्यति गहिरामा जानु। यसको यहाँबाट क्वेसन फस्ने भने त्यो भनेको नर्मली तपाईँले भइहाल्छ, त्यो भनेको कमन सेन्स टाइप हुन्छ नै बढी, त्यही भएर यहाँबाट त्यति बढी तनाव तपाईँलाई हुँदैन। प्राथमिकमा जसरी तपाईँको होइन बाख्रा भयो, बाख्रा भनेको यो सरी प्राथमिकमा भयो होइन। त्यसरी तपाईँको सेकेन्ड्रीमा जसरी त यसमा तपाईँको को त यसमा तपाईँको बाख्रालाई कसले खायो त भन्दा मान्दाखेरि स्यालले खायो होइन, होइन यसलाई चाहिँ तपाईँको कसले खायो त बाघले खायो, यसमा बाघहरू पर्छ, चिताहरू पर्छ यसमा, ब्वाँसोहरू यसमा पर्छ होइन, यो बाख्राहरू भयो, खरायोहरू सब तपाईँको यसमा पर्छ, मृगहरू तपाईँको प्राथमिकमा पर्छ, मृग भयो, खरायो भयो, बाख्रा भयो होइन, स्याल भयो, ब्वाँसोहरू भयो, तृतीयमा तपाईँको बाघ भयो, चिताहरू भयो होइन, यो गिद्धहरू भयो, सब तपाईँको तृतीयमा पर्छ। त्यसरी तपाईँले बुझ्नेछ। यो भनेको तपाईँको के हो त बेसिक कुराहरू छ गाइज होइन। सो यसलाई तपाईँले दिमागमा राख्नु पर्यो, धेरै गहिराइमा जानु पर्दैन, यसमा नर्मल कुराहरू छ, नर्मली बुझ्ने के त्यति परेन। ल यति लेख्नुभयो कि नै? यति लेख्नुभयो कि नै गाइज? देखेँ ल। ल उत्पादक, उपभोक्ता, विच्छेदकहरू यिनीहरूलाई दिमागमा राख्ने होइन। त्यस पछाडि हुन्छ, त्यस पछाडि तपाईँले के बुझ्ने भन्दाखेरि गाइज लेख्ने यो तपाईँले ozone layer depletion, ozone layer depletion लेख। ओजोन लेयर डिप्लेक्सन भनेको के हुन्छ भन्दाखेरि ओजोन तह पातलिँदै जानु, ओजोन तह पातलिँदै जानु भनेको के हो त भन्दाखेरि ओजोन लेयर डिप्लेक्सन हो। ओजोन तह पातलिँदै जानु भनेको ओजोन लेयर डिप्लेक्सन हो, त्यसरी बुझ्ने हैन। र ओजोन लेयर जुन छ, ओजोन लेयर समताप मण्डलमा हुन्छ। समताप मण्डल यो भनेको 16 देखि 50 किलोमिटरको बिचमा हुन्छ तपाईँको समताप मण्डल। र ओजोन भनेको 25 देखि 40 किलोमिटरको रेन्जमा हुन्छ। 25 देखि 40 किलोमिटरको रेन्जमा तपाईँको के हुन्छ त? ओजोन लेयर हुन्छ भन्ने कुरा बुझ्ने। एउटा कुरा the molecular formula of ozone, the molecular formula of ozone, the molecular formula of ozone is O3. This is triatomic molecule of oxygen. O3 is triatomic molecule of oxygen. O3. त्यसरी बुझ्ने। Molecular formula of ozone is O3, त्यसरी बुझ्ने। त्यस पछाडि तपाईँले के बुझ्नु भन्दाखेरि ओजोन तह संरक्षण दिवस, ओजोन तह गाडी कहाँ बाहिर छ? दादा हो दादा, जल्दी धर जल्दी उराने लजो हम कपालो फाइल। ओजोन तह संरक्षण दिवस भनेको, ओजोन तह संरक्षण दिवस भनेको सेप्टेम्बर 16, सेप्टेम्बर 16 मनाइन्छ ओजोन तह संरक्षण दिवस। ओजोन तह संरक्षण दिवस सेप्टेम्बर 16 मनाइन्छ। त्यस पछाडि तपाईँहरूको कुरा के बुझ्ने भन्दाखेरि ओजोन तह संरक्षण दिवस सेप्टेम्बर 16, ओजोन तह क्षयीकरण, क्षयीकरण डोब्सन एकाइमा नापिन्छ, डोब्सन एकाइमा नापिन्छ हैन। यसको यन्त्रलाई के भनिन्छ भन्दाखेरि यन्त्रलाई TOMS, total ozone mapping spectrometer, total ozone mapping spectrometer, total ozone mapping spectrometer भनेको ओजोन भयो। ओजोन त 1%ले पातलिँदा, 1%ले पातलिँदा युभी रेज कति पर्सेन्टले? 2%को दरले, तपाईँको 2%को दरले पृथ्वीमा छिर्छ, पृथ्वीमा छिर्छ। For the ozone layer depletion, for the ozone layer depletion, for the ozone layer depletion, which gas? CFC. CFC gas is most responsible, is most responsible gas. CFC भनेको chlorofluorocarbon, CHLORO, chloro fluoro carbon, chlorofluorocarbon भनेको CFC gas भयो गाइज, क्लोरोफ्लोरोकार्बन है त, chlorofluorocarbon, CFC gas is most responsible for the ozone layer depletion हैन। त्यस पछाडि तपाईँको अन्टार्क्टिकाको आकाशमा, अन्टार्क्टिकाको आकाशमा प्वाल परेको तथ्य, प्वाल परेको तथ्य सार्वजनिक गर्ने यान कुन त? निम्बस 7, 1985 एडीमा। अनि प्वालको नाम के त?
प्वालको नाम भनेको होलीवे। एन्सर दिन्छ केटीहरूले, इक्जाममा पासै हुँदैन। ल गाइज सुन्नु, यस्तो हुन्छ कि फेरि पनि लिङ्क आउँछ है तपाईँलाई, किनभने यो हामीले ठ्याक्कै के गर्ने भन्दाखेरि दुईवटा तपाईँले प्रत्येक दिन रेकर्डेड जुन भिडियो छ नि पार्ट 1 र पार्ट 2 गरेर केटाले हालिदिन्छ, त्यो रेकर्डेडलाई आफ्नो इन्जोय गर्नु, मजाले पढ्नु। यसो गर्नु, यसलाई युट्युबमा हालिदिनु कि क्या हो, कि तपाईँको ग्रुपमा हालिदिनु कि युट्युबमा हालिदिनु भन्नु त? युट्युबमा हालिदियो भने त फेरि दामी हुन्थ्यो यार, हो कि? ए, खालि फैदे चालु तेरो ग्रुपमै केटाहरूले कहाँ भन्छ युट्युबमा। युट्युब हो, पूजा ठाकुर गुड गर्ल हो, राम्रो कुरा हो यो पनि। ल आइडिया त आयो यार एउटा राम्रै, ठिकै छ। ल पहिला अब गर त, फेरि पनि लिङ्क जान्छ नि, तिमीहरू अहिले नभाग्नु ल, पहिले फेरि पनि क्लास हुन्छ है यसले अर्को पनि, जसरी ठ्याक्कै दोस्रो पनि यसो गर न कान्छा, ओए फुचे यो क्लासलाई इन्ड गर न, फेरि अर्को लिङ्क पठाउने यिनीहरूलाई ल।